हेलो, नमस्ते।
तर्सेको चाहिँ फेरि भर्खर भ्लग स्टार्ट।
ल साथीहरू, फाइनली यो चाहिँ यहाँ इमर्जेन्सीमा हेर्नुहोस् होइन, घाँटीमा चाहिँ हड्डी अड्केर इमर्जेन्सीमा चाहिँ आइपुग्यो होइन। हस्पिटलमा चाहिँ घाँटी एक्सरेमा चाहिँ केही पनि नदेखाएको रहेछ। होपफुली त्यो काटेर स्क्र्याच भएर गयो होला होइन, त्यही भएर होला। ए श्रीमती यहाँ के भएर चाहिँ खास मलाई दुखायो। फाइनली के भएछ भन्दाखेरि चाहिँ घाँटीमा चाहिँ होइन के अड्क्यो जस्तो लाग्यो, घाँटीमा के अड्क्यो जस्तो लाग्यो। अनि एक प्रकारको त्यो हुन्छ नि त,
खाना र मासु खाएको भन्नु न कस्तो।
साइको मासु खाने बेलामा सानो हड्डी छिर्यो जस्तो लाग्थ्यो, अनि अड्क्यो जस्तो लाग्यो। साइको पऱ्यो क्या, साइको पऱ्यो। हस्पिटल आएको फेवर होइन, फेवर के अरे फिस्टेल है, फिस्टेलमा इमर्जेन्सी आएको होइन। अनि अब एक्सरे हेरेको त खासै त्यस्तो केही देखिएको त छैन, तर त्यो अब हुन्छ नि त घाउ बनाएर गएको हो कि भन्ने एउटा कुरा हो। होपफुली भोलि बिहान 8 बजे केही नखाइकन बस्नुहोस् अनि आउनुहोस् भन्नुभएको छ। सो अब भोलि बिहान आएर फेरि रिभ्यू गरेर, हजुर हो, रिभ्यू गरेर अनि के कस्तो हुन्छ होइन, अनि फेरि तपाईँहरूलाई चाहिँ अपडेट गराउँला होइन। सातो लाग्यो नि एकछिन, ए के छिर्यो के छिर्यो घाँटीमा हड्डी छिर्यो कि के छिर्यो, बुढी नै आत्तिएर बिचरा भात छोडेर सिधै इमर्जेन्सीमा आयो हामी त। अब यो
आफ्नो भात खाना खानु
अनि घ्याक्क गरेर भयो है, के भयो यो भयो क्या अब यस्तो। थुक्नेलाई त खासै त्यस्तो प्रब्लम त परेको छैन, तर पनि अब एक प्रकारको चाहिँ हुन्छ नि त अलिकति।
भगवान्को कृपाले केही नपरेको।
तर ठिकै हो। सो भोलि हामी 8 बजे आउँछौँ, के के हुन्छ फेरि त्यो अर्को रिभिजन गर्छ होइन। गाह्रो त गाह्रो भयो एक प्रकारको है, मेन्टालिटी त हो। भोलि एकचोटि के कस्तो हुन्छ है, बिहान आएर चेक गरौँ। साथीहरू है, कति बजे राति भइसकेको छ, 10:45 भइसक्यो रहेछ।
बज्यो 10:45 भयो।
हेर्नुहोस्, हामी चाहिँ प्रायः थुक्निलाई गाह्रो भएर कि अरूभन्दा नि तनाव भएको, बुढी आत्तिएर बिचरा होइन।
एकछिन त डरै लाग्ने गरेर कस्तो गरेको छ्या, म त आत्तिएर
एकछिन त म त अब त्यो हुन्छ नि त केरा सेरा खाएर होइन पुरा त्यो के अरे, अनि त्यहाँपछि के अरे त्यो भात होइन, अझ तल्लो गरेर घुक्नु त भात।
केरा छिटो छिटो ल्याइदिएर। भात।
अस्ति रातिको कुरा हो। अल अफ सडन के भयो भन्दाखेरि चाहिँ।
अझ यहाँहरूलाई चाहिँ हुन्छ नि त, कम्युनिटीसँग जोडिएर होइन, त्यो अथेन्टिक अथवा त्यो अथेन्टिसिटी।